टन्क दाहालले जुन कुराहरू बाहिर विषयवस्तु अहिलेसम्मका यो इभन यो रवि लामिछाने, जि बि राई, इभन यो मात्रै कुरा होइन, जति पनि उनले अरू विषयमा चाहिँ तथ्यपरक घटनाहरू बाहिर ल्याएका छन्, पक्कै पनि टन्क दाहाल गलतै छैनन्। जुन तपाईँले हिजो अस्ति आएको एउटा भिडियो हेर्नुभयो होला, एकजना व्यक्तिलाई पक्राउ गर्नु पक्कै पनि रवि लामिछानेलाई जसरी पक्राउ गरियो त्यो चाहिँ राजनीतिक प्रतिशोध पक्कै पनि छ। नेपालको राजनीतिमा राजनीतिक प्रतिशोध नै हो यो। तर यो भन्दै गर्दाखेरि तपाईँको काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरूलाई पनि पक्राउ पर्ने स्थिति जुन आएको थियो, अनुसन्धानको दायरामा चाहिँ प्रहरीले लिनुपर्ने थियो, त्यो नलिएको देख्दाखेरि कहाँ कहाँ चाहिँ उदेक चाहिँ लाग्छ पक्कै पनि।
हो, साँच्चीकै जि बि राई अब भाले बनेर बाँच्न लागेका हुन्
होइन, जि बि राई कुनै पनि हालतमा चाहे एक वर्षपछि होस्, चाहे 2 वर्षपछि होस्, चाहे एक महिनापछि किन नहोस्, जि बि राई पक्राउ पर्छन्, जसरी पनि पक्राउ पर्छन्। कहिले ल्याए, कहिले बोले?
जो
शिक्षा त राजसभाबाट पनि भएको होइन। सुमना श्रेष्ठ
अनि उहाँले गर्नुभयो त, उल्लेख्य काम गर्नुभयो त।
के गरेन्? शिक्षाको परिवर्तनको विषयमा के गरेन् ल भन्नु त?
यति बेला उहाँले।
एउटा विश्वविद्यालयको राजनीतिक दलहरू हट्नुपर्छ भन्ने चाहिँ अब त्यसलाई चाहिँ हामीले चाहिँ सुधार मान्दिउँ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष गरी आज हामीसँग उपस्थिति हुनुहुन्छ सामाजिक अभियन्ता साथै समाजमा आफ्नो परिवर्तनको लागि अहोरात्र खट्ने व्यक्ति केएन बस्याल। उहाँ त्यतिले मात्र पुग्दैन, उहाँको परिचय नेपालको चुच्चे नक्सासम्म जोडिएको छ। समग्रमा कुरा गर्नको लागि आज हामी रवि लामिछानेको विषयमा प्रवेश गर्नेछौँ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई धन्यवाद।
यति बेला केएन बस्याल भन्न बित्तिकै ठ्याक्कै जनताले चिन्ने अर्थात् तपाईँको अभियानमा जति नजिक हुनुहुन्छ उहाँहरूले चिन्ने भनेको तपाईँ चुच्चे नक्सासँग आबद्ध भएको व्यक्ति हो। त्यो सँगसँगै राजनीतिक विषयमा तपाईँ एउटा प्रखर वक्ता पनि हुनुहुन्छ।
हजुर,
अहिलेको राजनीतिक तपाईँले देख्नुभएको कस्तो छ
राजनीति पछिल्लो समयमा आएर सुधारिएको छ, किनभने एउटा पार्टीले अर्को पार्टीप्रति आरोप प्रत्यारोपको जुन चाहिँ राजनीति पछिल्लो समयमा चाहिँ भएको छ, यसले चाहिँ पक्कै पनि एउटा सुधारको सङ्केत देखिन्छ। जस्तो हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा अथवा गृहमन्त्री रवि लामिछाने हुँदाखेरि अन्य पार्टीका नेताहरूलाई जसरी जेलमा हालियो अथवा कुनै कुनै काण्डमा धेरै नेताहरू मुछिनुभयो, अनि त्यस पछाडि फेरि अर्कोको सरकार हुँदाखेरि फेरि रवि लामिछानेलाई फेरि जेलमा हालिएको छ। काङ्ग्रेसकै ठुला नेताहरू, एमालेकै ठुला नेताहरू पनि अब यहाँ जेलमा जाने अवस्था आइसकेको छ। अब फेरि सरकार परिवर्तनको हल्ला पनि छ, फेरि अर्को सरकार आयो भने फेरि अरू आरोपित मान्छेहरूलाई चाहिँ फेरि जेलमा हाल्ने अथवा अनुसन्धानको दायरामा अरू नेताहरूलाई ल्याउने जुन खालको परिपाटी अहिले विकास भएको छ, यो वास्तवमा चाहिँ राजनीतिको एउटा मूल जड चाहिँ अब सुरु भएको छ जस्तो लाग्छ मलाई।
भनेपछि परिवर्तन रवि लामिछानेलाई जेल हालिसकेपछि वा पक्राउ गरिसकेपछि परिवर्तन भयो भन्ने तपाईँको सङ्केत
होइन, रवि लामिछाने भन्दा पहिला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा माओवादी केन्द्रको तर्फबाट त्यतिखेर गृहमन्त्री बन्नुभयो रवि लामिछाने। त्यतिखेर जुन खालको चाहिँ अभ्यास राजनीतिमा नेपालमा सुरु भयो, यसले पक्कै पनि एउटा परिवर्तनको सङ्केत चाहिँ पक्कै पनि गर्छ। किन गर्छ भने जति पनि हामीले सबैले नेपाली जनताको एउटै कुरा के छ भने नेताहरू भ्रष्ट हुन्, यी चोर हुन्, राजनीति भनेको फोहोरी खेल हो भन्ने जुन खालको चाहिँ सेन्स नेपाली जनतामा छ नि अथवा युवा जमातमा छ नि, त्यसलाई चाहिँ अलिकति चिर्ने काम चाहिँ अब सुरु भयो कि।
हो?
किनभने राजनीतिले राजनीतिक दलहरूलाई नै अहिले अप्ठ्यारोमा पारिरहेको अवस्था छ होइन। त्यो कारणले अब चाहिँ राजनीति केही सुधार हुन्छ कि एउटा पार्टीको नेतृत्वमा एउटा सरकार बन्ला, अर्को पार्टीको नेतृत्वमा भोलि अर्को सरकार बन्ला, तर यसले चाहिँ सङ्केत चाहिँ दियो नि त, एउटा पार्टी चाहिँ सरकारको नेतृत्व गर्दै गर्दाखेरि अर्को अपोजिसनमा रहेको पार्टीहरूलाई चाहिँ मुद्दाहरू चलाउने के गर्ने जुन खालको परिपाटी चलिरहेको छ, यसले अब चाहिँ सुधार दिन्छ कि भन्ने एउटा अपेक्षा चाहिँ गर्न सकिन्छ। तर राजनीति नेपालको सही छ भन्ने चाहिँ ठम्म्याउन चाहिँ सकिन्न फेरि अहिले।
अब एउटा बिहानीको लागि जब भालेले कुकुरी कहाँ गरेपछि उज्यालोको सङ्केत हुन्छ, यति बेला राजनीतिलाई चाहिँ जि बि राई भाले बनेर बसिरहेको छ। जि बि राईले जसो जसो गर्यो त्यसरी नै बिहान हुने चलन छ। केही समय अगाडि जि बि राई नेपाल आएको व्यापक हल्ला भयो।
हो
यो चाहिँ अब के हो त? साँच्चीकै जि बि राई अब भाले बनेर बाँच्न लागेका हुन्?
होइन, जि बि राई कुनै पनि हालतमा चाहे एक वर्षपछि होस्, चाहे 2 वर्षपछि होस्, चाहे एक महिनापछि किन नहोस्, जि बि राई पक्राउ पर्छन्, जसरी पनि पक्राउ पर्छन्। किनभने भागेर समस्याको समाधान हुँदैन। कि त उनी मर्नु पर्यो होइन, उनी जीवित रहन्छन् भने जसरी पनि पक्राउ पर्छन्।
पक्राउको आधार के देख्नुहुन्छ?
किन पक्राउ पर्छन् भने उनी कलङ्कित मान्छे हुन् नेपाली समाजको एक हिसाबमा हेर्ने हो भने। हुन त पछिल्लो समय जुन खालका प्रोपकाण्डहरू जि बि राईको विषयमा चाहिँ बाहिर आएका छन्, सहकारीबाट जति रकम अपचलन भयो अथवा दुरुपयोग गरियो त्यो सबै रकम चाहिँ जिबी राईले मात्रै अपचलन नगरेको, नेपालका नेताहरू पनि त्यसमा संलग्न भएको, नेताहरूले पैसा चलाएको र जिबी राईलाई जति पैसाको चाहिँ उनले चाहिँ अपचलन गरे त्यो तिर्न तयार भएको भनेर जिबी राईको पछिल्लो एउटा चाहिँ कहीँ न कहीँ कुरा आइरहेको छ होइन। यसले चाहिँ जिबी राई पनि यी नेताहरूबाट चाहिँ स्वचालित भएको होइन, नेपालको राजनीतिबाट स्वचालित भएको, तर जिबी राई चाहिँ दोषी होइनन् कि भन्ने एक खालको भाव चाहिँ पक्कै पनि देखिन्छ अहिले।
हो। अब तपाईँले सबैले यो जिबी राईबाट आएको पैसा भोगचलन गरेको छ भन्ने आरोप लगाउँदै गर्दा यदि जिबी राईबाट आएको पैसा सबैले चलाएको हो भने पक्राउ किन एकजना व्यक्तिलाई गरियो? यसबाट अन्य नेता किन मुछिएन?
होइन, यहाँको प्रश्न अत्यन्तै जायज छ। एकजना व्यक्तिलाई पक्राउ गर्नु पक्कै पनि रवि लामिछानेलाई जसरी पक्राउ गरियो त्यो चाहिँ राजनीतिक प्रतिशोध पक्कै पनि छ। नेपालको राजनीतिमा राजनीतिक प्रतिशोध नै हो यो। तर यो भन्दै गर्दाखेरि तपाईँको काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरूलाई पनि पक्राउ पर्ने स्थिति जुन आएको थियो, अनुसन्धानको दायरामा चाहिँ प्रहरीले लिनुपर्ने थियो, त्यो नलिएको देख्दाखेरि कहाँ कहाँ चाहिँ उदेक चाहिँ लाग्छ पक्कै पनि।
हो।
तर जिबी राईको वरिपरि मात्रै अब सहकारी काण्डलाई चाहिँ घुमाइएको अहिलेको अवस्था चाहिँ देखिन्छ। किन देखिन्छ भने खालि रवि लामिछाने, जिबी राई, सहकारी ठग प्रकरण, यो तिनटै विषय चाहिँ यस्तो नमजाले नेपालको मिडियामा चाहिँ प्रचार गरियो कि नेपालको सम्पूर्ण सहकारी ठग्ने जिबी राई हुन्, सम्पूर्ण सहकारी ठग्ने चाहिँ रवि लामिछाने हुन् भन्ने खालको जुन हल्ला नेपालको पत्रकारिता, नेपालको सञ्चार माध्यममा जसरी फिजाइयो त्यसले चाहिँ पक्कै पनि राम्रो गर्दैन। यिनै राजनीतिक दललाई पनि राम्रो गर्दैन, न जिबी राईलाई राम्रो गरेको छ, न रवि लामिछानेलाई मारेको छ, राम्रो गरेको छ। तर रवि लामिछाने जसरी पक्राउ गरेर चाहिँ रवि लामिछानेलाई पोखरा पुर्याइयो, यो चाहिँ सरासर गलत छ। यहाँको प्रश्नमा मैले समर्थन गर्छु, सरासर गलत छ। यो राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि होइन।
अब तपाईँले भन्नुभयो जसरी जिबी राईको बारेमा, त्यसपछि यसको जसरी भण्डाफोर गर्दै गर्दा यति बेला एउटा युट्युब च्यानल जो टङ्क दाहालको युट्युब च्यानलबाट पनि ठुलो भण्डाफोर भइरहेको छ, यो जायज छ कि उहाँले पनि कसैबाट परिचालित भएर यो खालको?
एकदमै एकदमै होइन, एकदमै एकदम टङ्क दाहाललाई मैले यति एप्रिसिएट गर्छु नि, त्यो मान्छे एकजना नेपाली भएर तपाईँको माइक्रोसफ्ट जस्तो एउटा कम्पनीमा गएर एज अ इन्जिनियरको रूपमा ऊ कार्यरत छन् उनी। अनि तपाईँको टङ्क दाहालले जुन कुराहरू बाहिर विषयवस्तु अहिलेसम्मका यो इभन यो रवि लामिछाने, जिबी राई, इभन यो मात्रै कुरा होइन, जति पनि उनले अरू विषयमा चाहिँ तथ्यपरक घटनाहरू बाहिर ल्याएका छन्, पक्कै पनि टङ्क दाहाल गलतै छैनन्। जुन तपाईँले हिजो अस्ति आएको एउटा भिडियो हेर्नुभयो होला, टङ्क दाहालले मैले बिना प्रमाण चाहिँ म बोल्दिनँ किनभने अदालतले मलाई पनि भोलि बिहान खिच्न सक्छ, तान्न सक्छ भन्ने खालको अभिव्यक्ति दिए होइन।
हो।
तर जिबी राईको तर्फबाट एकजना व्यक्तिले चाहिँ उनलाई अडियो कल गरेको, वाट्सएपमा गरेको, उनको साथमा अर्को मान्छे साथमै भएको, उसले पनि सुनेको जुन खालको कुराहरू उनले चाहिँ अस्तिको भिडियोमा गरेका छन्, त्यसले चाहिँ टङ्क दाहाल पक्कै पनि गलत छैनन्। र टङ्क दाहाल जस्तो पत्रकारिता नेपालमा चाहिँ भएन क्या। जस्तो एउटा इमेलको विषयमा कुरा भयो, कहाँबाट पठाइएको थाहा छैन, के छैन, एउटा ट्रेस गर्ने टङ्क दाहालकै भिडियोबाट मैले चाहिँ यो कुराहरू अलिकति मैले पनि सिक्न पाएँ। एउटा कुन एड्रेसबाट पठाएको छ भनेर ट्रेस गर्न नेपालको मिडियाले सक्दैन, नेपालको इन्जिनियरहरूले सक्दैनन्, यस्तो पनि हुन्छ। अनि एउटा होइन एउटा इमेल कहाँबाट आएको भन्ने थाहा हुँदैन, कुन देशबाट आएको भन्ने थाहा हुँदैन नेपालको मिडियालाई, नेपालको प्रहरीलाई थाहा हुँदैन, अनुसन्धान ब्युरोलाई थाहा हुँदैन।
कतै नेपालको मिडिया पनि पत्रकारितामा चुकेको,
अनि एउटा टङ्क दाहालले बुझाइदिनु पर्ने त्यो विषयमा
तर यो कुराहरू त राष्ट्रिय मिडियाले नै छापेको हो नि त। के मिडिया पनि पार्टीगत छन्?
हो त्यो होइन, त्यो त्यहीबाट भन्दैछु मैले, राष्ट्रिय मिडियाहरू नै गलत छन् यहाँ। कुनै पनि राष्ट्रिय मिडियाहरू कोही सबै राजनीतिक दलबाट सञ्चालित छन् मिडियाहरू।
यसरी खुलम खुल्ला तपाईँले आरोप लगाउन सक्नुहुन्छ?
कान्तिपुर एउटा कुनै पार्टीसँग रिलेटेड संस्था हो। तपाईँको एपी1 को रामेश्वर थापाको विषयमा तपाईँले सुनिहाल्नुभयो होला अस्ति होइन। यो सरकार बन्दाखेरिकै घटनाहरू कति छन्, त्यो रातारात मध्यरातमा भएको त्यो सम्झौताको विषयमा रामेश्वरको घरमा बसेर गरिएको त्यो विषयमा त अब त मिडियामा बोलिरहन आवश्यक छैन होइन।
हो। हो।
अब त्यो एपी1, अन्नपूर्ण, तपाईँको एफएमहरू, तपाईँको पत्रिकाहरू, टेलिभिजनहरू उनकै अन्डरमा चाहिँ आधा दर्जन छन् होइन।
हो।
कान्तिपुरको त्यस्तै छ।
अनि यहाँ एउटा मिडियाबाट, एउटा राजनीतिक दलबाट चाहिँ सञ्चालित भएर चाहिँ आरोप प्रत्यारोप गर्ने काम बाहेक केही छैन। अनि त्यो खोज पत्रकारिता चाहिँ ठुला मिडियासँग कहाँ छ ल भन्नु त?
त्यसो भए
एउटा इमेलको विषयमा नेपालको पत्रकारिता जगतले थाहा पाउँदैन। जो ठुला राष्ट्रिय मिडियाहरू हुन् यिनीहरूले थाहा पाउँदैनन्, नेपालको प्रहरीले थाहा पाउँदैन, नेपालको अनुसन्धान ब्युरोले थाहा पाउँदैन। अनि देश कहाँ छ?
यो थाहै नपाइएको हो कि थाहा नपाएको जस्तो गरेको हो कि जसो जसो बाहुन बाजे उसै उसै स्वाहा गरिएको?
होइन, यो पछिल्लो समय चाहिँ मैले एउटा जति पनि मैले देशको विषयमा बुझ्न कोसिस गरेँ, यो देश हराएको भूमि भन्न खोजिरहेको छु कि मैले। अब देश हराएको भूमि, यसको अस्तित्व छैन।
त्यसरी
जुन अस्तित्व थियो नेपालको, त्यो अस्तित्व अहिले छैन। केले गरायो? राजनीतिले गरायो, होइन?
त्यसो भए सर, तपाईँले जसरी देश हराएको भूमि भन्नुभयो, तपाईँ पनि त चुच्चे नक्साको लागि न्याय माग्दै अनसन बसिसकेपछि तपाईँ पनि हराउनु भयो।
हो, लिपुलेखमा मैले देश खोज्दै थिएँ, लिपुलेखमा अनसन बस्दै गर्दा मैले देश खोज्दै थिएँ, मैले नेपाल खोज्दै थिएँ, तर नेपाल भेट्न आज मुस्किल छ।
तपाईँ चाहिँ
एउटा नक्सामा प्रिन्ट गर्दैमा त्यो भूमि हाम्रो हो भन्न मिल्छ?
मैले नबुझेको कुरा, कतिपय व्यक्ति चाहिँ न्याय खोज्न देश खोज्न माइतीघर जान्छन्, आखिर तपाईँ लिपि लेख्ने अर्थात् लिपु लेख्ने किन जानु पर्यो? त्यहाँ चाहिँ के थियो? नेपाल साँच्चीकै त्यहाँ छ?
होइन, नेपाल त्यहाँ छ भन्ने होइन, त्यो नेपाल हो। साँच्चीकै भन्नुपर्दा तपाईँलाई जुन अतिक्रमित भूमि थियो, जहाँ कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता कुटी गोन्जी, सायद तपाईँहरूलाई थाहा होला, त्यहाँभित्रका गाउँहरू, ती ठाउँको त्यो अवस्थिति, त्यहाँका जनताहरूको मनोविज्ञान त मैले बुझेको छु नि त त्यहाँ पुगेर, होइन र? त्यसले चाहिँ नेपाल देखाउँछ, त्यसले राष्ट्रभक्ति देखाउँछ, तर काठमाडौँमा बसेर राष्ट्रभक्ति पाइँदैन।
अनि
किनभने किन पाइँदैन भने नि, किन पाइँदैन भने यहाँ सबै जिल्लाका मान्छे छन्, यहाँ इन्डियाका पनि मान्छे छन्, यहाँ चाइनाका पनि मान्छे छन्, सबै देशका मान्छे पनि छन्, यहाँ सबै जिल्लाका मान्छे पनि छन्। अनि तपाईँको यहाँका मान्छेहरूमा कसरी खाने र कसरी लाउने भन्ने मात्रै सरोकार छ, तर त्यहाँका मान्छेमा त्यो छैन। त्यहाँ चाहिँ देशभक्ति छ। यो भूमि नेपालको भइदिए के हुन्थ्यो? बरु हामीले 2 रुपियाँ किलोमा त्यहाँ चामल पाइन्छ सर। यो कुरा थाहा छ तपाईँलाई?
2 रुपियाँ किलो नेपाल भइदिए भन्ने खालको जुन
होइन, उहाँ त्यहाँ चाहिँ अहिले इन्डियाले पुरै आर्मीको हेलिकप्टर लगेर त्यहाँ 2 रुपियाँ किलोमा चाहिँ चामल दिन्छ त्यहाँका नागरिकलाई। तर तिनीहरू बरु हामीले 100 रुपियाँ तिर्छौँ, तर नेपालकै बाटोबाट खाद्यान्न आइदिने हो भने कति मजा आउँथ्यो हामीलाई, इन्डियासँग हामी एक्लै लड्छौँ भन्ने भावना त्यो जुन छ नि सर, म रोएको थिएँ कि एकचोटि, म साँच्चै रोएको थिएँ, मेरो आँसु आएको थियो आँखाबाट, होइन?
ए त्यो खालको देशप्रेमी छ त्यहाँ
त्यो भाव, त्यो पो देश हो त सर। तपाईँ हामीसँग कहाँ देश छ ल अब खोजौँ त, तपाईँ हामीभित्र खोजौँ न देश छ, त्यो भावना छ हामीसँग छ।
छ। हो, तपाईँले जसरी बयान गर्नुभयो त्यो छैन।
यहाँ त काठमाडौँमा दिनदहाडै रका एजेन्टहरू, सिआइएका एजेन्टहरू, चाइनिजका गुप्तचर संस्थाका एजेन्टहरू दिनदहाडै घुमिरहेछन्। हामीले चिन्छौँ, हामीले वास्ता गर्छौँ। यो के को लागि? देश डुबाउने बाहेक अर्को खेल छ यहाँ? अनि देश खोज्न त त्यता पुग्न पर्ने रहेछ, त्यो हिमाली भेगतिर पुग्न पर्ने रहेछ।
त्यो तपाईँले साँच्चीकै प्रत्यक्ष भेट्नुभयो, जो यति बेला देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नाभी कुटी जस्ता जुन स्थानको नागरिकहरूसँग भेट भएको छैन होला, उहाँहरूको आफ्नो त्यो मनको भाव चाहिँ कसरी दर्शाउनु भयो तपाईँलाई भेट्ने क्रममा? उहाँहरूले जसरी तपाईँले
होइन, यो राजनीतिले यो देश बिगारेको हो, नेपाली जनताले बिगारेको होइन नि देश त। बिगारेको यिनै नेताले हो, यही राजनीतिक दलहरूले हो। जुन राजनीतिक दल तपाईँको राणा शासनको अन्त्यपछि कन्टिन्यू सरकारमा छन्, होइन, यिनीहरूले नै सरकार चलाइरहेछन्, यिनीहरूले नै सत्ताको बागडोर सम्हालिरहेछन्। अनि देश कसले बिगार्यो? देश आज यति घाटामा किन छ? आज प्रति व्यक्ति आए तपाईँको प्रति व्यक्तिको ऋण हेर्नु त 80-90 हजार पुगिसक्यो त एउटा थाप्लोमा छैन।
हो छ,
अनि यो अवस्था कसले ल्याएको हो? यो भएर यो पछिल्लो समय तपाईँ हराउनु भयो, देश हराए जस्तै भन्नुभयो नि तपाईँले। यो विषयमा चाहिँ म अलिकति प्रश्न पार्न चाहन्छु।
हो
अब नेपालको प्रधानमन्त्री आज केपी ओली हुनुहुन्छ, भोलि अब सत्ता चलखेलको एउटा सुरुवात भइसकेको छ। अब सरकार परिवर्तन पनि हुनसक्छ भोलिको दिनमा। काङ्ग्रेसकै नेताहरूको, शीर्षस्थ नेताहरूको चाहिँ असन्तुष्टि देखिसक्यो, होइन। सरकार परिवर्तन भोलि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहोला अथवा आर्जु बन्नुहोला अथवा प्रचण्ड बन्नुहोला अथवा कुनै पार्टीको अर्को कुनै नेता बन्नुहोला, तर देशको विकासको विषयमा नेपालको भौगोलिक आधारमा जुन खालको विकास हुन पर्यो त्यो खालको विकासको बहस गर्न मसँग हिम्मत छ उहाँहरूसँग। म खुल्ला च्यालेन्ज दिन्छु। मैले नेपालका राजनीतिक दलहरूलाई मैले खुल्ला च्यालेन्ज दिन्छु।
कसलाई?
अब किताब आउँदैछ मेरो एउटा, यसरी बन्छ देश भनेर, मैले अब छिट्टै प्रकाशनमा ल्याउने तयारीमा छु।
तपाईँको किताब जसरी यसरी बन्छ देश भन्ने किताब प्रकाशन हुन बित्तिकै देश बन्छ?
बन्छ जनता सबभन्दा पहिला, किनभने राजनीतिक दलहरूले चाहिँ जनताको चाहिँ दिमाग भुट्ने काम बाहेक केही पनि गरेका छैनन् नेपालमा। इभन नयाँ हुन् या पुराना, मैले कसैलाई दोष दिन्न। म निष्पक्ष मान्छे हुँ, कुनै राजनीतिक दलसँग म संलग्न छैन, म निष्पक्ष मान्छे हुँ। त्यो कारणले यसरी बन्छ देश भन्ने नेपालको भूगोल, नेपालको माटो, नेपालको प्राकृतिक सम्पदाहरूको एउटा जुन चाहिँ आयाम छ त्यसलाई चाहिँ मैले चाहिँ फोकस गरेर चाहिँ लेखेको किताब हो यसरी बन्छ देश। त हरेक क्षेत्रको विकासको लागि चाहिँ एउटा यहाँ चाहिँ एउटा नयाँ नक्सा कोरिएको छ, एउटा योजना बनाइएको छ। चाहे कृषिका कुरा गरौँ, हामी पर्यटनका कुरा गरौँ, शिक्षाको कुरा गरौँ। एउटा सानो इक्जाम्पल दिन्छु तपाईँलाई मैले। शिक्षा क्षेत्रमा तपाईँको जति बजेट छुटिन्छ नि त्यो बजेटबाट हाम्रा दार्जिलिङ राष्ट्रहरू जति छन्, विकसित मुलुकहरू धेरै राष्ट्रहरू हाम्रो दार्जिलिङ राष्ट्रहरू छन्, यिनीहरूबाट चाहिँ दुई दुईजना टिचर ल्याएर पाल दिएर 5-7 वर्षमा चाहिँ 1000, 1200, 1500 एउटा स्टुडेन्टलाई पढाएर चाहिँ टिचर बनाउने हैसियत ल्यागत नेपालको छैन यो बजेटले? छ नि त। भौतिक पूर्वाधारहरू त्यही अवस्थामा छन्।
यो
यहाँको शिक्षाको बजेटले के गरेको छ? भौतिक पूर्वाधारहरू त्यही अवस्थामा छन्। पाठ्यक्रमलाई क को ठाउँमा ख बनाइयो। हिजो राजा वीरेन्द्रको नाम हटाइयो, ज्ञानेन्द्रको नाम हटाइयो, पृथ्वीनारायण शाहको नाम हटाइयो, तर केही केही रूपमा त अर्को कसैको त व्याख्या गरिएको छ त्यहाँ, होइन? भने पाठ्यक्रमको अवस्था त्यही छ, विद्यालयको संरचनाहरू त्यही अवस्थामा छन् भने अब यो देश कसरी बन्छ भन्नु त? हो, यही विषयमा चाहिँ अब यसरी बन्छ देश,
भनेपछि यो तपाईँ कल्पना मात्रै गर्दै हुनुहुन्छ, कल्पनामा हराउँदै हुनुहुन्छ।
कल्पना होइन।
तपाईँले अघि जसरी भन्नुभयो नि दुईजना टिचर ल्याएर हामीले बाहिरबाट ल्याएर पढाउन सक्यो भने शिक्षामा सुधार हुन्छ भने तपाईँको कल्पना होइन।
यो एउटा होइन
तपाईँ जस्तो योजना बोकेका रवि लामिछाने थिएनन्, आखिर गरे के?
होइन, यो कुरा रवि लामिछानेले कहिले बाहिर ल्याए त मिडियामा? कहिले ल्याए, कहिले बोले?
जो
शिक्षा त राजसभाबाट पनि भएको होइन। सुमना श्रेष्ठ
अनि उहाँले गर्नुभयो त, उल्लेख्य काम गर्नुभयो त यति बेला
के गरेन् शिक्षाको परिवर्तनको विषयमा के गरेन् ल भन्नु त?
उहाँले।
एउटा विश्वविद्यालयको राजनीतिक दलहरू हट्नुपर्छ भन्ने चाहिँ अब त्यसलाई चाहिँ हामीले चाहिँ सुधार मान्दिउँ पर्दैन, केही मान्नु पर्दैन।
होइन,
यो नेपालका नेताहरूसँग यो राजनीति गर्ने, वर्षौँ सङ्घर्ष गर्ने, राजनीतिमा आउने, त्यसपछि जब कपाल फुल्न थाल्छ त्यसपछि मन्त्री बन्ने, यो खेलो बाहेक केही पनि छैन नेपालको नेताहरूमा।
सुमनाले जुन खालको आँट हिम्मत गर्नुभयो अन्यमा देखिएन, त्यसले पनि त हामीले मान्नु पर्यो नि।
हो, अरूभन्दा अरू मन्त्रीभन्दा चाहिँ उत्कृष्ट हुन् सुमना, तर जे शिक्षा क्षेत्रमा चाहिँ हुनुपर्ने त्यो योजना सुमना श्रेष्ठसँग पनि छैन क्या। मैले भन्न खोजेको यो अरूभन्दा गलत छन् सुमना भन्न खोजे होइन, अरूले जे गरिरहेको थिए त्योभन्दा चाहिँ अलिकति सही काम चाहिँ गरिन्, तर जे योजना चाहिँ शिक्षामा बन्नुपर्ने हो, जसले हामीलाई व्यवहारिक बनाउँथ्यो, हेर्नु त आज चाइना कहाँ छ, हाम्रो छिमेकी होइन?
यसरी अरूलाई आरोप प्रत्यारोप, अरूलाई गरेको कामको खण्डन गर्दै गर्दा भोलि तपाईँलाई ल ठिक छ एक महिनाको लागि प्रधानमन्त्री बनाइदिइहाल्यो भने आखिर तपाईँबाट ठुलो आश के गर्ने, के परिवर्तन हुन्छ?
होइन। अब म यो विषयमा चाहिँ मिडियामा अब धेरै बोल्न चाहन्न। अब पहिला चाहिँ किताब प्रकाशन गरौँ होइन, यो यसरी बन्छ देश भन्ने यहाँहरूले पनि पक्कै पनि पढ्नुहुन्छ होइन। त्यो किताबमा लेखिएका कुराहरू मैले किन यो ओपन च्यालेन्ज, म मिडियासँग चाहिँ अहिले ब्याक भएर किन प्रधानमन्त्रीहरूलाई नेपालको प्रधानमन्त्री बन्ने आकाङ्क्षीहरू र वर्तमान प्रधानमन्त्रीलाई किन खुला च्यालेन्ज गरिरहेको छु भने योजना खै म त सबैलाई भेटेको छु नि त। शेरबहादुर देउवा भेटेको छु, केपी ओली भेटेको छु, बाबुरामलाई भेटेको छु, माधव नेपाललाई भेटेको छु, झलनाथ खनाललाई भेटेको छु, प्रचण्डलाई भेटेको छु, सबैलाई भेटेको छु मैले होइन।
तर यो तपाईँको जुन डा छ नि, डा, मैले डा भनेर सम्बोधन गरेँ, तपाईँले जुन डा, एकछिन
तर डाहा होइन, डाहा भनेको आक्रोश हो।
ल ठिक छ
डाहा होइन, तपाईँको शब्द मिलेन। डाहा भनेको के हो भने यिनीहरूले चाहिँ गरी खाए, मैले चाहिँ खान नपाउनु भने त्यसलाई चाहिँ डाहा भन्छ।
हो, म प्रश्न सर, जसरी तपाईँले अहिले मेरो आफ्नै शब्दमा डा गर्नुभएको छ, हिजो ज्ञानेन्द्र साई यति बेलाका सांसद बन्नुभयो, त्यही डा गरेको कारणले देशको ठुला ठुला व्यक्तिहरूलाई च्यालेन्ज गरेपछि म नि भोलि कुनै सांसद मन्त्री बन्छु कि भन्ने तपाईँको त्यो डाले गर्दा चाहिँ यो खालको आक्रोश पोखिराख्नु भएको छ नि तपाईँले?
तर यो डाहा होइन, डाहा होइन। होइन, ज्ञानेन्द्र साई पनि हिजोको सहयात्री हुन्
मिडियामै बोलेर आउनुभएको,
होइन, सहयात्री हुन्, सँगै हामी केही समय चाहिँ सँगै यो सडक यात्रा गरियो होइन। यदि त्यो डाहा हुन्थ्यो भने हेमराज थापाहरू चुनाव उठ्नुभयो, हार्नुभयो, जित्ने हार्ने एउटा त प्रोसेस भइ नै हाल्छ होइन।
हार्नुभयो, अझै पनि डा उत्तिकै छ।
कुनै कुनै केही पार्टीहरूबाट मलाई पनि प्रस्ताव आएको थियो चुनाव लड्ने, मैले इच्छा जगाइनँ होइन। यदि राजनीति गरेर यी नेताहरूको डाहा गरेर चाहिँ राजनीतिमा आउनु थियो भन्दा पक्कै पनि चुनाव लड्थेँ होला। अब 84मा पनि म इभन अहिलेदेखि कुरा चल्दैछन्, केही पार्टीहरूले चाहिँ अफर गर्दै हुनुहुन्छ, तर म चुनाव लड्दिनँ। किनभने यो खालको राजनीतिले जनतालाई बेकुफ बनाउनुभन्दा बरु आफै शान्त बसेको धेरै ठिक। जनतालाई बरु सुसूचित गर्ने बाटोमा चाहिँ अगाडि बढ्न खोजिरहेको छु, जुन कुरा किताबले प्रश्न पार्छ। अब जुन किताब आउँदैछ, हो
तपाईँले किताब लेख्नुभयो, तपाईँलाई 84को लागि उम्मेदवारको लागि यति बेला ठुला दलहरूले त्यत्तिकै रिक्वेस्ट पनि गरिरहेको छ, आखिर केएन बस्याल को हो?
नागरिक, एउटा नेपाली नागरिक, देशलाई माया गर्ने मान्छे हो, अरू केही पनि होइन। केएन बस्याल कोही पनि न नेता हो, न राजनीतिज्ञ हो, न अरू कुनै हो, न मिडियाकर्मी हो, न केही पनि होइन। केएन बस्याल एउटा साधारण नागरिक हो, जसले देशको भलो चाहन्छ, जसले मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रजातन्त्र, यो तन्त्र, लोकतन्त्र, गणतन्त्र, यो दुनियाँदारी सबै बिर्सिन्छ, देशको भूगोल अनुसारको देशको विकास हुनुपर्छ भनेर सोच्छ।
अनि
किनभने मार्क्सवाद तपाईँको 18औँ शताब्दीमा चाहिँ जुन क्रान्ति भयो, मार्क्सले गरे, लेनिनले गरे, त्यसपछि पछि माओले 19औँ शताब्दीमा जुन क्रान्ति गरे चिनमा, होइन। अब यिनीहरूको सिद्धान्त त्यति बेला त्यो ठाउँमा त्यहाँका मजदुरहरू, त्यहाँका किसानहरू, त्यहाँका नागरिकहरूप्रति त्यो पक्कै पनि ठिक थियो होला, तर अब ठिक छैन। नेपालमा चाहिँ ठिक छैन, किनभने यहाँको भूगोल त्यहाँको भूगोलसँग मिल्दैन, यहाँका जनताहरूको आकाङ्क्षा त्यहाँका जनताहरूको आकाङ्क्षासँग मिल्दैन, यहाँको तपाईँको माटो त्यहाँको माटोसँग मिल्दैन भने नेपाललाई त आफ्नो सिद्धान्त चाहिन्छ, आफ्नो माटो, आफ्नो उस चाहिन्छ, आफ्नो क्षमता चाहिन्छ, आफ्नो सिद्धान्त, आफ्नो वाद चाहिन्छ नेपाललाई। अब कसैका वाद बोकेर हिँड्नुभन्दा पनि एउटा मैले अस्ति भर्खर एउटा सानो कहानी तपाईँलाई सुनाउन चाहन्छु। म केही समय यो दसैँको बिदामा केही समय म पहाडतिर गएँ, होइन। त्यहाँ तरकारीहरू फालाफाल छ, फालाफाल छ। जुन तपाईँको हामीले मकै बोडी भन्छौँ, सानो एउटा सानो इक्जाम्पल दिन खोजेको तपाईँलाई, मकै बोडी त्यहाँ फालाफाल छ, 20 रुपियाँ किलो भने पनि उहाँहरूले दिनुहुन्छ किसानले, होइन।
हो,
अब त्यहाँ डल्ले खुर्सानी, अकबरे खुर्सानी त्यहाँ फालाफाल छ है। तर काठमाडौँमा कति महँगो छ, 150 रुपियाँ केजी चाहिँ तपाईँको मकै बोडी छ, हो। डल्ले खुर्सानी 400 450 रुपियाँ किलो भन्छन्। अनि त्यो व्यावहारिक खालको चाहिँ त्यो तपाईँको व्यापारिक खालको, व्यवहारिक खालको त्यो खालको वातावरण त हामीले पहाडमा सिर्जना गर्न नसकेको कसले हो? तपाईँ हामीले होइन, यही राजनीतिले होइन। त्यो गरिदिएको भए उहाँहरूलाई कमाउने वातावरण एउटा हुन्थ्यो।
एकछिन यसलाई थाती राखौँ,
काठमाडौँको मान्छेले चाहिँ सस्तोमा तरकारी खान पाउँथ्यो, होइन र?
यो एकछिन थाती राखौँ, मलाई तपाईँमाथि नै प्रश्न गर्न मन लाग्यो।
ओके,
केएन बस्याल को हो भन्दा गर्दा तपाईँले एउटा सरल साधारण हिसाबले म नागरिक हुँ, एउटा साधारण व्यक्ति भनेर जनतालाई भुल्याउनु खोज्नुभयो कि होइन भने तपाईँ जस्तो एउटा साधारण व्यक्तिलाई आखिर यति धेरै पार्टीले किन उम्मेदवारको लागि अफर गर्यो? जनतालाई भ्रम छर्दै हुनुहुन्छ?
होइन, पक्कै पनि यहाँ मिडियाको पनि ठुलो योगदान पक्कै पनि होला। यहाँहरूले गर्नुभएको साथ सपोर्टको लागि म आभारी पनि छु, त्यो कारणले पनि होला। तर यिनै राजनीतिक दलहरूसँग सामिप्यता गरेर यिनीहरूसँग, यिनै पार्टीसँग जोडिएर अब चुनाव लड्नुको तुक पनि छैन। किन छैन भने कुनै भिजनै छैन कुनै पार्टीसँग। साँच्चै भिजन चाहने हो भने ल केपी ओलीलाई मैले खुला च्यालेन्ज तपाईँकै मिडियाबाट गरेँ, केपी ओलीलाई डाइरेक्टली, केपी ओलीलाई जो देशका प्रधानमन्त्री हुन्, ओपन च्यालेन्ज गर्छु। छ हिम्मत, हिम्मत छ बहसको, विकासको विषयमा बहस गर्ने हिम्मत छ केपी ओलीसँग।
बसले परिवर्तन ल्याउँछ?
हावा कुरा गर्ने। मैले केपी ओलीले जति बेला घर घरमा चाहिँ ग्यासको पाइप जोड्ने भन्ने योजना बनायो नि, जतिखेर सार्वजनिक गरे नि, त्यो पहिल्यै प्रधानमन्त्री हुँदाखेरि त्यतिखेर मैले एउटा योजना बनाएँ।
हो।
जति पनि काठमाडौँमा चाहिँ मलमूत्रहरू कलेक्सन हुन्छ त्यसलाई चाहिँ डिस्पोज गर्ने, त्यहाँबाट ग्यास निकाल्दै कम्तीमा नेपालमा के अरे काठमाडौँमा 50 लाख मान्छेले बसोबास गर्छन्, हो। 50 लाख मान्छेको मलमूत्रबाट कम्तीमा 3 लाख मान्छेले त खाना पकाउन सक्थे नि त, ग्यास त उत्पादन हुन्थ्यो नि त। अब केपी ओलीको सेन्स त यहाँ छैन क्या। सेन्स के छ? बाहिरबाट किन पैसा खर्च गर, देशलाई ऋणमै डुबाऊ, जनतालाई चाहिँ भारमा पार, अनि किन ल्याऊ जोड्देऊ। तर त्यो पनि सम्भव भएन। अनि
तर हिजो जब उहाँले प्रधानमन्त्री खाँदै गर्दा भारतको नाकाबन्दीमा त उहाँ पनि हिरो हुनुहुन्थ्यो नि। भारतले नाकाबन्दी लगाउँदाखेरि हिरो हुनुभएको होइन, देशको लागि सच्चा प्रधानमन्त्री।
त्यो हो, त्यही भएर I love you KP बा भन्ने नाराहरू हिजो गुन्जेका हुन्, आज गुन्जिन्छन्? हिजो थियो त एउटा क्रेज थियो, सपना, एउटा सपना, अहो नेपालमा रेल, वाह, नेपालमा चाहिँ तपाईँको घर घरमा पाइपलाइनबाट ग्यास आउँछ अरे, वाह, नेपालमा पानी जहाज चल्छ अरे, वाह, त्यही थियो नि त। आजको खिसी टिउरी हेर्नु भएको छ केपी ओलीको?
मान्छेले चाहिँ कागजको ढुङ्गा बनाएर पानी भल आउँदाखेरि बगाइरहेछ।
कति कोही पुरा
एउटा देशको प्रधानमन्त्रीले योभन्दा अब त्यो अस्ति भर्खर त्यो महिला साफ च्याम्पियनसिपमा अब तपाईँको रङ्गशालामा चाहिँ केपी ओली मुर्दाबाद भन्ने नारा त्यो जुन जनताले लगाए त्यो पनि त सुन्नुभयो होला नि, सुन्नुभयो।
हो, त्यो नि सुनियो।
अनि हिजोको I love you KP बा कहाँ गयो त्यहाँ भनेपछि यो खिसी टिउरी बाहेक के मान्ने यसलाई?
यसलाई त यो त बालेनसँगको जुवारी हो, बालेनसँग टक्कर गर्नु नै केपी ओलीको लागि अनफलो अभियान चल्यो भन्ने पनि त छन्।
होइन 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 होइन, यो बालेनसँग, रविसँग, हर्क साम्पाङसँग, गोपी हमालसँगको यो द्वन्द्व हामीले यसमा नहेरौँ। राजनीतिप्रति तपाईँको मान्छेको वितृष्णा भयो, मान्छे आक्रोश भइसक्यो, मान्छे अति नै अति नै के राजनीतिबाट चाहिँ मान्छे टाढिन थालिसक्यो। अब त्यो क्षेत्रमा लाग्ने मान्छेलाई वाह वाह भन्ने लाग्ला, तर जनता चाहिँ आक्रोशमा छन्, अहिले आजित छन्। यो खालको राजनीति अब नेपालमा पच्दैन भन्ने कुरा जनताले अब देखाउन खोजिरहेको हुन्। जुन कुरा 84मा केही हदसम्म देखिने सम्भावना छ। नो भोटको जुन सिद्धान्त चाहिँ नेपाल सरकारले स्वीकृति गर्यो भने भोट हाल्न पनि नपाउने, भोट रिजेक्ट गर्न पाउने व्यवस्था गरिदियो भने त्यसमा देखिन्छ।
नो not again जसरी चलाएर राजसभाले आफ्नो राजनीतिक करियर अगाडि बढायो, उहाँबाट पनि त परिवर्तन देखिएन नि।
होइन होइन, नो not again भन्ने मान्छे दुईचोटि गृहमन्त्री भएको देख्नुभयो भने तपाईँले।
हो त्यही त, अब उहाँले जसरी गर्नुभयो काम त्यो हिसाबले त हामी तपाईँसँग पनि त के आश लिने
अनि के गर के चाहिँ होइन, के चाहिँ होइन होइन, के चाहिँ गर्नुभयो, के चाहिँ होइन, मैले पार्टीको योजना खोजिरहेको छु क्या, यहाँ राजनीतिक दलहरूको योजना खोजिरहेको छु, यिनीहरूको सिद्धान्त के छ, यिनीहरूको चाहिँ घोषणापत्र, चुनावी घोषणापत्रहरू के के छन्, यिनीहरूले कति काम गर्न सक्छन्, के गर्छन्, हामीले हेर्दै आएको होइन र भनेको थियो। हो त, सबै नागरिकले हेरे हो त, तर कसले के चाहिँ सफल बनाउन सक्यो त?
हो।
कसैले केही पनि गर्न सकेन नि त। त्यही होइन वास्तविकता चाहिँ
त्यो आरोप त तपाईँलाई पनि त लाग्छ नि। तपाईँ हिजो अनसन बसेर पनि तपाईँले के परिवर्तन ल्याउनु भयो?
होइन। कमसेकम एउटा हदसम्म त चुच्चे नक्सा चाहिँ कमसेकम दबाब त मैले त दिएँ नि त सरकारलाई, एउटा नागरिकको तर्फबाट। त्यो कसैले गर्यो?
ए तपाईँको दबाबले सरकारले चुच्चे नक्सा छापेको भन्ने तपाईँको भ्रम हो?
होइन होइन, मेरै दबाबले मात्रै मैले भन्न खोजेको होइन, तर केही हदसम्म दबाब त मेरो पनि थियो होला नि त, थिएन र? केही हदसम्म त मैले पनि सरकारलाई त सूचित बनाएँ नि त, यो हाम्रो लिपुलेखबाट फर्केपछि त मैले केपीहरूलाई भेट्न गएँ होइन बालुटार, हो त। रामबहादुर थापा गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई गएर भेटेँ मैले, होइन? केही प्रमाणहरू लिएर आएको उहाँहरूलाई बुझाएँ मैले। त्यो भूमि त्यहाँको जनताको जुन आवाज चाहिँ मैले अघि नै तपाईँलाई भने नि देशभक्तिको विषयमा, त्यो कुराहरू त मैले उहाँहरूलाई गएर सुनाएँ नि त।
हो।
केही हदसम्म त त्यसले त मनमा चाहिँ केही, किनभने केही चिजलाई गलत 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 भन्यो भने त्यो गलतै हुने हो क्या। हामीले सही भन्न थालियो भने सही हुन्छ। त्यो मेन्टालिटी त चेन्ज गर्नमा अलिकति भूमिका चाहिँ मेरो पनि छ पक्कै।
ठिक छ, कसरी आम जनतालाई तपाईँले आफूले बुझाउने प्रयास गर्नुभयो एउटा केएन बस्याल भनेको को हो र उहाँको पहुँच कतिसम्म छ भनेर तपाईँले अन्त्यमा भन्नुभयो। म केपी शर्मा ओलीसँग समेत भेटेको भनेर जसरी आफूलाई दबाबमा राख्नु खोज्नुभयो, आम जनतालाई भ्रम छर्ने प्रयास गर्नुभयो, अन्त्यमा
होइन होइन होइन, तपाईँले कुन अर्थमा चाहिँ जनतालाई भ्रम छर्ने कुरा गर्नुभयो भनेर भन्नुभयो? कुन अर्थ, कुन अर्थ, कुन अर्थ?
होइन भने अहिले पनि तपाईँले हिजो भेटेको प्रधानमन्त्री अहिले पनि हुनुहुन्छ, आखिर तपाईँले के पहल गर्नुभयो त? हिजो चुच्चे नक्साको लागि जति पहल गर्नुभयो त्यसपछिबाट तपाईँको योजना, तपाईँले देख्नुभएको सपना सकियो, त्यही चुच्चे नक्सा मात्रै हो त?
सर तपाईँलाई खबर दिएर भूकम्प आउँदैन। भूकम्प कुनै अहिले विश्वका कुनै पनि सरकारले चाहिँ भूकम्प यति बेला आउँछ भन्न सक्ने अवस्था छैन नि त। भूकम्प आफ्नो टाइममा आउँछ, त्यो उथल पुथल गराउँछ, आइसकेपछि त्यो उथल पुथल केएन बस्यालले पनि भोलि गराउन सक्छ,
तपाईँको नि कम्पमा आउँदैछ अब कहिलेबाट सुरु हुन्छ?
आउन सक्छ,
84 अगाडि कि 84 पछि?
त्यो जहिले पनि हुनसक्छ। तपाईँलाई डेट ठ्याक्कै फिक्स नगरौँ, तर जब किताब अब अन्तिम तयारीमा छ, जब प्रकाशन हुन्छ त्यसपछि केही चाहिँ कम्पनी आउन सक्छ।
ठिक छ, तपाईँको जुन पुस्तक सार्वजनिक भएपछि त्यसले साँच्चीकै एउटा भूकम्प ल्याओस्, आम जनतालाई सचेत गराओस् र केएन बस्याल कहिले पनि मिडियाबाट टाढा नरहोस्, भूमिगत नरहोस्, तपाईँ सधैँ जोस जाँगर साथ यत्तिकै रहिरहनु भन्ने मेरो आकाङ्क्षासहित अहिले यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।